छोटो समयमा नै यति धेरै जग्गा फिर्ता गर्न महानगरपालिका सफल भएको छ। महानगर प्रहरी बलका इन्सपेक्टर प्रकाश पण्डित के भन्नुहुन्छ त?
डोजर लाएर भत्काउने कि यहाँहरू आफै भत्काएर आफ्नो सामान लैजाने भनेपछि आफ्नो दुईटा भवनहरू भत्काएर उहाँहरूले आफू डिसमेन्टल गर्नुभयो, लिएर जानु।
खेल्ने ठाउँ हो, हामी बच्चा बेलामा खेल्ने ठाउँ हो, बाख्रा चराउने खेल्ने ठाउँ हो।
ए हजुर, मैले त हेर मेरो परिवार सबैले चाहिँ बालेनलाई भोट दिएको मान्छे हो। उसमा प्रचार प्रसारमा नि हिँडेको मान्छे हो म।
तपाईँको भित्री बाटो हेर्नु त तपाईँको यति सफा छ होइन, अरू पार्टीले गर्दैनन्, जे पनि बालेन सरले गर्नुभयो एकदम यसो धेरै राम्रो।
काठमाडौँ महानगरपालिका 16 स्थित वनस्थलीमा फेरि मेयर बालेन शाहले 3 रोपनी 12 आना जग्गा सरकारकै मातहतमा फिर्ता ल्याएका छन्।
यदि उहाँको जग्गा हो भने त उहाँले पाउनुपर्छ, यदि उहाँको जग्गा होइन र अब यो सार्वजनिक जग्गा हो भने चाहिँ नेपाल सरकारलाई, स्थानीय सरकारलाई दिनुपर्छ।
पछि उहाँहरू आयो, कुन सालमा आयो त्यो मैले भन्न सकेन है। अनि उहाँहरूको जग्गा भनेर मकै सकै रोप्ने यताउति रोप्ने गर्यो, त्यो उहाँहरूले अहिलेसम्म मेरै जग्गा भनेर भनिरहेको छ कि।
कुर्चीको लडाइँ छ उनीहरूको, माथि नेताहरूलाई विकासको कुरो, जनताको चाहिँ समस्याको कुरो केही पनि उनीहरूलाई मतलबै छैन। कसरी हुन्छ म कुर्सीमा गएर मेरो नाम चाहिँ मिडियामा चाहिँ अगाडि फोटो चाहिँ देखाएर मैले बोल्न पाए हुन्थ्यो भन्ने मात्रै दाउ छ उनीहरू।
अहिले बालेन आएपछि अहिले विभिन्न किसिमका पार्कहरू बनाएको छ, मान्छेलाई एउटा ऊ बनाएको छ, स्पोर्ट्स टाइपका ओपन स्पोर्ट्सहरू बनाइराखेको छ। यो चिजहरूमा हामी पनि लाग्नुपर्छ भन्ने। यस्ता सार्वजनिक जग्गाहरू चाहिँ नेपाल सरकारको, स्थानीय सरकारको हुनुपर्छ, सार्वजनिक जग्गा सार्वजनिकै हुनुपर्छ।
तपाईँ कस्तो हुन्छ भने तपाईँको यो पहिले लुटेर खाने बानी बसिरहेको झन् हाम्रो नेपाली जनतालाई, अनि त्यही सिस्टमै बसिरहेको, चेन्ज हुँदैन भने।
विभिन्न व्यक्तिले घर टहरा नै हालेर आफू खुसी प्रयोग गरिरहेको ठाउँमा महानगरपालिकाले जग्गा संरक्षण गरेको हो।
म पशुपति कठायत, योभन्दा माथिको टोल सुधारको अध्यक्ष। यो अब हामी सानै हुँदादेखि थाहा पाए अनुसार हाम्रो माधव राणा भन्ने दाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ यो जग्गा पहिलादेखि नै उहाँहरूको भनेर मुद्दा मामिला आदि इत्यादि गरेको सुनिराखिएको थियो। यो जग्गा उहाँले गर्दाखेरि उहाँको प्रमाण पुगेन आदि इत्यादि पुगेन, त्यतातिर मलाई थाहा भएन राम्रोसँगले, हामीले त्यो चासो पनि ल्याउन। तर महानगरपालिकाले चाहिँ उहाँहरूको प्रमाण पुगेन छ। अनि मुकुन्द रिजाल वडाध्यक्ष हुँदाखेरि 4-5 वर्ष अगाडिको कुरा हो, 2 कार्यकाल वडाध्यक्ष भएका र उहाँले चाहिँ यो सार्वजनिक जग्गा भइसक्यो, उहाँको जग्गा भएन, यो अब महानगरपालिकाले चाहिँ एउटा डिपिआर तयार पार्दैछ, त्यो अनुसार जानु पऱ्यो। अब स्थानीयले पनि तपाईँहरूले चाहिँ के बनाउने भन्ने कुरा, तपाईँहरूले भिजन मिसनहरू ल्याउनु पऱ्यो भन्ने कुरा गरेको थियो त्यतिखेरको अगाडिको कुरा। त्यो भएपछि अब त्यतिकै थन्किएर बसेको थियो। अब थन्किएर बस्दाखेरि अब हिजो आज 81 महानगरपालिकाले डिपिआर त होइन, अब यो जग्गा सग्गा नाप जाँच गर्दैछ, अब डिपिआर गर्ला बेग्लै कुरो, तर गर्दाखेरि किन यसो गर्यो भन्ने क्रममा चाहिँ त्यो पहिलाको फाइल पल्टाए। बालेन आए, बालेन आएपछि बालेन मेयर भएर आएपछि स्थानीय सरकारले चाहिँ स्थानीय उसमा भएका सार्वजनिक जग्गाहरू, अपचलन बसेका जग्गाहरू, कसैले भोगचलन गरेका जग्गाहरूलाई चाहिँ नेपाल सरकारले अथवा स्थानीय सरकारले लिने क्रममा लिँदाखेरि विभिन्न ठाउँमा लिने क्रममा पनि यहाँ पनि यो जग्गा नापी हुन आएको छ। अब यसमा त हामी खुसी नै हुन्छौँ। अब यदि बेखुसी चाहिँ कसरी हुन्छौँ भने स्थानीय यहाँ टोलवासीको दाजुभाइको जग्गा हो कि होइन भन्ने कुरा चाहिँ उहाँले प्रमाण पुर्याएर प्रमाण पुग्यो भने उहाँले लिनु भन्ने कुरा हामीलाई त्यसो दुःखको कुरा केही पनि छैन, दुःखको कुरा केही पनि होइन। तर अब नेपाल सरकार र स्थानीय सरकारले अहिले यो सार्वजनिक जग्गा हो भनेर प्रमाण लिएर आउँदै गर्दा र प्रमाण लिएर नाप्दै गर्दा
यो सार्वजनिक जग्गा नेपाल सरकारको जग्गा भनेर आज काठमाडौँ महानगरपालिकाले नापी गरेको, यो नापी नै आधिकारिक छ भन्ने अहिले ठ्याक्कै नभए पनि किन अहिले देखिराख्नु भएको छ यहाँ यो खाद्यान्न बालीहरू यसलाई नष्ट नगर्ने भन्ने हिसाबमा चाहिँ यो अहिले यसलाई पाकेका बाली किन पुगरौँ भन्ने हिसाबले हामीले यसैलाई आधिकारिक नमान्नु होला, किला अलिअलि यताउता सर्न सक्छ। यो परपर सार्वजनिक जग्गा भएर काठमाडौँ महानगरपालिकाले नापी गरेको। यो 3 रोपनी 12 आना, अब थपघट के होला पछि त्यहाँ एक्ज्याक्ट नापेपछि आउला, डिपिआरमा आउला। यो 3 रोपनी 12 आना। अब यहाँ दुईवटा हेर्न सक्नुहुन्छ, यहाँ पछाडि दुईवटा घरहरू थिए, कच्ची घर, माटो जोडाइको कच्ची घरहरू थिए। उहाँहरूलाई हामीले रिक्वेस्ट गऱ्यौँ।
लक्ष्मीनारायण महर्जन, त्यो पहिला हामी बच्चा बेलामा खेल्ने डाँडा हो यो है। अब पछि हामी 2-3 वर्ष, 4 वर्ष, 5 वर्ष त खेल्यो, हामी 7-8 वर्षदेखि 9-10 वर्षदेखि 12-15 वर्षसम्म खेल्ने हो। खेलिरहने पछि उहाँहरूले आएर आफ्नो जग्गा भनेर कमायो। त्यो कसको जग्गा हो मलाई थाहा भएन होइन। उहाँदेखि उहाँहरूको हाम्रै जग्गा हाम्रै जग्गा भन्नुहुन्छ, त्यही हो कुरा चाहिँ त्यही हो। गाईगुई सबैजनाले प्रति जग्गा प्रति जग्गा भन्छ, अब उहाँहरूले हाम्रो जग्गा भनिरहेको छ, मुद्दा खेलिरहेको छ, मुद्दा चलिरहेको छ भन्छ।
मेरो प्रेम पण्डित हजुर। पहिला हिसाब किताबमा धेरै चाहिँ सुधार आएको छ नि सर, तपाईँहरूले पनि देख्नु भएको छ, सधैँ सरहरूको कामै यही हो होइन। भत्की बिग्रेको ठाउँहरूलाई अब चाहिँ राम्रो बनाउने, सफा बनाउने त्यो कामहरू तपाईँहरूले गरेर हिँड्नु भएको छ। मैले भनिरहनु पर्ने त कुरै छैन सर। सरकारले साथ नदिएर पनि अब चाहिँ उहाँ चाहिँ आफ्नो चाहिँ स्वविवेक प्रयोग गरेर आधार प्रमाणहरू चाहिँ भिडाएर जे देखिन्छ आधार प्रमाणले जे भन्छ त्यो अनुसारको अगाडि बढ्नु भएको छ। उहाँलाई धन्यवाद छ, एकदम मेरो चाहिँ सलाम छ उहाँलाई। सरकारको सम्पत्ति जम्मै कुम्ल्याउने, बाहिर पठाउने, यहाँ बसेर चाहिँ उनीहरू मौजमस्तीले चाहिँ आफ्नो एसआरएमको जिन्दगी बिताउने, त्यो कामभन्दा उनीहरूको केही पनि देखिँदिनँ मैले। 3-3 महिना सरकार चेन्ज गर्ने, त्यसपछि दबी एउटाले चाहिँ अर्कालाई लडाउने, अर्काले अर्कालाई लडाउने, कुर्सीमा को चाहिँ माथि चाहिँ पुग्न सकिन्छ, कसरी पुग्न सकिन्छ, ध्यान मात्रै उनीहरूको त्यति छ।
भनेको राष्ट्रिय राजनीतिमा बालेन जस्तो युवाको खाँचो भएको हो। अब
100%।
मेरो सबिन पोखरेल हजुर। एकदम यो धेरै राम्रो काम हो नि।
महानगरपालिका
सरकारी जग्गा कसैले लुटेर खानु पाइँदै पाइँदैन नि। यो सरकारको जग्गा सरकारकै हुनु पऱ्यो क्या, कमसेकम सरकारको जग्गा चाहिँ सरकारकै हुनु पऱ्यो क्या। अब हामीलाई कामै चाहियो, हामीलाई विकास चाहियो, हामीलाई विदेश जानु नपरोस्, त्यही हो।
बालेनको भिजन ठिक छ।
एकदम एकदम म पनि त्यही तपाईँको इन्जिनियरिङ फिल्डको मान्छे हो, यो एकदम एकदम राइट।
इन्जिनियरिङ फिल्ड भएर पनि विकास गर्नलाई बालेनलाई सजिलो भएको हो।
हजुर एकदम एकदम धेरै सही, एकदम सही कुरो।
तपाईँको अनुभवले के भन्छ?
तपाईँको अब त्यही फिल्डको भएर अब यही फिल्डमा लागू गर्नलाई धेरै सजिलो चाहिँ हुन्छ।
नापी नापी ढालिदिने है, सार्वजनिक छ भने भनेको एक युवाको साथ अर्को युवालाई छ।
नापी नापी हो, एकदम एकदम सही हो। एकदम एकदम 100% गाह्रो छ काम गर्न चाहिँ होइन। अब यस्ता ठुल्ठुला पार्टी छन् होइन, तिनीको बावजुद पनि तपाईँको काम गर्न चाहिँ गाह्रो छ। त्यही पनि अब आत्तिनु भएन, एक रफ्तारमा लाग्नु पऱ्यो। यी अरू पार्टी त कुरै नगर्नु कि, यिनीहरूको नामै नलिने, नामै लिने नै होइन कि यिनीहरूको त। ए पैसा कामै छैन यिनीहरू होइन। हामीलाई विकास चाहियो, जसले गरे पनि।
तपाईँहरूले चाहिँ अब बालेन सरलाई पनि अब चाहिँ सँगै लिएर आउनुहोस्। यो मान्छेहरू चाहिँ मलाई साथ दियो कि दिएन, त्यो तपाईँलाई साथ दिएको हो कि होइन भनेर सोध्नुहोस्। बालेन सरले के भन्नुहुन्छ, हामी
चुनाव लड्यो भने साथ दिन तयार हुनुहुन्छ?
हिजो पनि भोट दिएको मान्छे हो, के कुरो गर्नुभएको? अब आउने कुरो त झन्
के सुझाव छ त मेयर बालेन शाहलाई?
एक यही रफ्तारमा अगाडि बढ्नुहोस्, उहाँलाई शुभकामना छ मेरो।
अब अन्तको हकमा जस्तो यहाँ चाहिँ त्यस्तो परिस्थिति भएन। अन्त जहाँ अलि त्यो क्राउड सिचुएसन हुन्छ त्यस्तो चाहिँ यहाँ भएन।
हजुर
किनभने उहाँहरूले अझै पनि विचाराधीन मुद्दा सर्वोच्चमा उहाँको विचाराधीनै छ।
हजुर
तर यो नाप भोलि भएछ भने उहाँहरूले नै लैजानुहोस्, हाम्रो त केही छैन। तर उहाँहरूले सर्वोच्चमा हारेको, जिल्लामा जितेको तर सर्वोच्चबाट हारिसकेपछि पुनरावलोकन गर्न पाइन्छ भन्ने हेतुले उहाँहरूले हाल्नु भएको छ।
हजुर
त्यो भएर फैसला आउन बाँकी नै छ। त्योभन्दा हामीले त्यही फैसलालाई नै टेकेर 2000, अब यो डेट चाहिँ ठ्याक्कै एक्ज्याक्ट भएन, 2068 जस्तो लाग्छ मलाई। त्यो 2068 सालको सर्वोच्च अदालतको फैसला अनुसारै अहिले हामीले नापजाँच गऱ्यौँ, किला ठोक्ने काम भएको छ। र यो वर्षा सकिएपछि महानगरपालिकाले डिपिआर बनाएर यसलाई कस्तो ब्युटिफिकेसन पार्क बनाउने भन्ने होला होइन, त्यसलाई होला।
हजुर
अब त्यो बेलासम्म उहाँहरूले लिएर आफ्नो हो भन्ने प्रमाण जुटाएर फेरि पुनरावलोकन गर्दाखेरि सर्वोच्च अदालतले उहाँहरूलाई नै फिर्ता दियो भने यो हामीले भन्ने कुरो नि रहेन। अहिले चाहिँ यो काठमाडौँ महानगरपालिकाले नितान्त सार्वजनिक जग्गा भनेर संरक्षण गरेको। स्थानीय यहाँको सङ्घ संस्था क्लबहरूसित समन्वय पनि भएको छ, वडा कार्यालयबाट पत्राचार पनि भएको छ र यो माथिबाटै त्यहाँ भएको तोक आदेश अनुसारै हामीले यो आज नाप्ने र किला गाड्ने काम गरेको।
अलिकति टोलवासीहरूको जग्गा परेको हो कि भन्ने त हामीलाई दुःख लाग्छ, यता कता दुःख त लागेकै हुन्छ, तर हामीले पनि साथ सहयोग दिनुपर्छ। यसमा चाहिँ के भने पार्क आदि इत्यादि खुल्ला पार्कहरूको अवधारणाहरू अहिले नेपाल सरकारले गरेको छ, स्थानीय सरकारले गरेको छ। दाबी गरेर उहाँले मुद्दा मामिलामा गरेर मुद्दा पनि झेलिसक्नुभएका र विभिन्न लङ टाइम उहाँले मुद्दा पनि झेलिसक्नु भएको छ। मुद्दा झेल्ने क्रममा सर्वोच्चसम्म पुगेर सर्वोच्चलाई पनि फैसला गरेको छ भन्ने सुन्नमा आएको छ। मेरो आँखामा त परेको छैन, कानमा सुन्न चाहिँ आएको हो। त आउने क्रममा चाहिँ उहाँले चाहिँ सर्वोच्चमा पनि हार्नु भएको छ। अनि फेरि त्यो चाहिँ हारिसकेपछि पनि फेरि मेरै हो भन्ने कुरा चाहिँ उहाँले गर्दाखेरि अब के, अब त्यो सर्वोच्च पछि के गर्ने भन्ने कुरा चाहिँ उहाँ चाहिँ त्यो पछि चाहिँ छटपटाइराखेको अवस्था छ। तर अब उहाँको हो भने त उहाँले प्रमाण पुर्याउनु भयो भने त उहाँले लाँदा पनि हुन्छ, लानुपर्छ। अब तपाईँले यो कुरो भन्दै गर्दाखेरि त मलाई पनि एकदम मेरो पनि पुरै जुर्मुरा र म एकदम उकुस मुकुस भएर यो चिजमा बस्न सहन नसकेर म टोल सुधारको योभन्दा 4 महिना अगाडि म टोल सुधार अध्यक्ष भएर आएको हो। र यस्ता अपचलन गरेर बसेका, कसैले भोगचलन गरेर बसेका, के गरेर बसेका र कसैको कम्पाउन्डभित्र राखेका सार्वजनिक सम्पत्ति बाहिर निकाल्नु नै पर्छ भन्ने भावना ओतप्रोत भएर म यसरी आएको, म टोल सुधारको अध्यक्ष भएर आएको। र आउँदै गर्दाखेरि आज यो 3 रोपनी 12 आना जग्गा नाप्दै गर्दाखेरि यसमा साथ सहयोग र हेर्न मात्रै आएको होइन, साथ सहयोग दिन आएको हो। साथ सहयोग दिने क्रममा सार्वजनिक जग्गा नेपाल सरकारको हुनुपर्छ। र योभन्दा अगाडि पनि त्यो पञ्चकुमारी मार्गमा 4 रोपनी 6 आना जग्गा सबैले व्यक्ति व्यक्तिले 4 आना 6 आना 10 आना भोग चलन गर्दै आएका जग्गाहरू सबैलाई मैले त्यस्तो हडपेर राखेका जग्गाहरू सबै निकालेर त्यतिखेर त झडप पनि भएको थियो। यो जस्तो यस्तो आनन्दले यो आने स्वस्फूर्त यसरी नापी भइरहेको छ, यस्तो भएको थिएन, त्यहाँ झडप भएको थियो। झडपमा मैले अगाडि उ गरेर फ्रन्टमा बसेर त्यो जग्गा चाहिँ नेपाल सरकारलाई दिन तयार भएको।